नेकपा एमाले जननेता मदन भण्डारीले निर्माण गरेको पार्टी हो। जननेता मदन भण्डारीले प्रतिपादन गरेको विचार जब जबमा गाइडलाइन भएको पार्टी, उहाँको जीवन सहित पत्नी विद्यादेवी भण्डारीले विघटन गर्ने कुरा हुन्छ, विभाजन गर्ने कुरा हुन्छ, त्यो प्रचण्डको स्वर कल्पना हो, त्यो दिवा सपना हो। ती प्रतिगामी तत्त्व, दक्षिणपन्थी, अवसरवादी, उग्र वामपन्थीहरूका कुनै पनि षड्यन्त्रहरू सफल हुन सक्दैन। हामी नेकपा एमाले राष्ट्रिय एकता, राष्ट्रिय समृद्धिको मार्ग अगाडि बढाइरहेका छौँ। दीर्घकालीन मूर्त एजेन्डाहरू बोकेर अगाडि बढिरहेका छौँ। त्यो एजेन्डाको सही समाधान गर्नु निम्ति केपी शर्मा ओली र विद्यादेवी भण्डारी एक सिक्काका दुई पाटा भएर अगाडि बढ्नुहुन्छ, बढ्नुपर्छ भन्ने सदा
एमाले अर्को कलङ्कको टिको लाउन चाहन्न भनेर केपी ओली अगाडि बढे।
केही पनि छैन। यो समृद्ध नेपाल, सुखी नेपालीका यो कार्यवाही पूरा गर्नको निम्ति विद्या र केपी ओली सँगसँगै अगाडि बढुन्, सहकार्य अगाडि बढ्नु।
जस्तो एमाले रेलिङ भाँचेर कलङ्कको टीका लायो, एमाले संसद विघटन गरेर कलङ्कको टीका लायो, विद्या भण्डारीलाई ल्याएर सक्रिय राजनीतिमा ल्याएर टीको लाउन चाहन्न भन्ने केपी ओली।
त्यो हामी त्यो पक्षमा हामी त्यो होइन, हामी टपट्टु यहाँ उग्र वामपन्थ र चाहिँ मनोगत र एकाङ्कीपनबाट हामी चल्न खोजेको छैनौँ। हामी जनताको बहुदलीय जनवादको गाइडलाइन भनेको विपरीतको एकत्व, एकको दुईमा विभाजन र सबैको साझा फुलबारी नेपाल राष्ट्रको एकता निर्माण गर्नको निम्ति अगाडि बढेको पार्टी हो। त्यसको अहिले नेतृत्व श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको छ र केपी शर्मा ओलीको उत्तराधिकारी रूपमा सम्मानित पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आएर फेरि नेपालको सामाजिक न्याय र सांस्कृतिक रूपान्तरणको बेडो थाम्नुहुन्छ भन्ने सदस्यता, सद्भाव र संयुक्तताको एउटा आवाज हो।
अब विधान अधिवेशन र 11 महाधिवेशनले रोक्यो भने गर्नुहुन्छ कि?
यदि पार्टीले हामी सार्वभौम प्रतिनिधित्व
त्यति बेला विद्या भण्डारी घरको न घाटको हुनुभयो, न राष्ट्रपतिको सुविधा पाउनुभयो, न एमालेको राजनीतिमा आउन पाउनुभयो।
किन चाहियो, उहाँले बन्द कोठाभित्र भएर कुमारी देवी बस्दिनँ, म एउटा देश र जनताको सेवा गर्छु भनेर तपाईँ हामीले बुझाएको कर फिर्ता गरेर सेवा नलिकन, राज्यको सुविधा नलिकन उहाँ बस्नु भएको छ।